हेलो नमस्कार हजुर, म रामबहादुर केसी। अहिले म काठमाडौँ कीर्तिपुरबाट तपाईँलाई बङगुरको मासु पकाइरहेको देखाइरहेको छु।
अलिक बिस्तारै हुन्छ।
हजुरले
के छैन क्या
हेरेर चित्त बुझ्नु होला।
भिडियो
म चाहिँ हजुरलाई देखाउने हो, देखाइरहेको। यहाँ चाहिँ पाकिरहेको छ बङगुर, यहाँ चाहिँ तरकारी पाकिरहेको छ। यहाँ चाहिँ हाम्रो घोङ्रो कान्छा त्यहाँ नै बसिरहेको छ। अनि यो डन खुट्टा हेर्नु, यति लामो खुट्टा हेर, यो हाइट हेर, हाइट हाँसो हेर, नाक हेर, यसको हाइट लम्बाइ। अनि अर्को चौरो यता बसेको छ, यहाँ छ।
सबै चिज हेर।
म भिडियो गराइरहेको छु। यो चाहिँ हाम्रो यो काठमाडौंको सानो कोठाभित्र अँध्यारो कोठामा हरेक मान्छेका हरेक सपना बोकेर काठमाडौंको सानो एउटा गल्लीभित्रको एउटा कोठामा बसेका नौजवान युवाहरू यहाँ हुनुहुन्छ।
जुगाड गर्नुपर्छ त।
उहाँले अहिले मोबाइल चलाइराख्नु भएको छ, टिकटक चलाइराख्नु भएको छ। अनि सानो कोठामा धेरैजना अटाउनु पर्ने पैसाको कारण यस्तो छ। त्यही सानो कोठामा कहिलेकाहीँ खुसी छाइदिउँ भनेर यसो बङ्गुर सुँगुर बङ्गुर ल्याएर पकाउँदै हो। अनि हजुरलाई म देखाइरहेको छु। आफ्नै आफ्नै साना साना मान्छेका साना सपना बोकेर, ठुलो साना मान्छेका ठुला सपनाको भारी बोकेर आइरहेका युवाहरूले यहाँ हेरिरहेछन्। एउटा अर्को युवाले यहाँ एयरपोर्ट राखेर यहाँ लेखे पढिरहेछ। आफ्नो पढाइ यो यसो भयो त, आफ्नो पढाइ यस्तै छ। म चाहिँ अझै देखिन अलि नसक्ने भएर म क्यामेराम्यान हो। सानो कोठाको सानो गल्लीको यहाँ यस्तो साग छ, यो पानी, यो धारा, यो सफा गर्ने धारा।
हाम्रो गोडा भाइरलै
यो कोठा चाहिँ भाइरल गराइदिनु होला। अब यति नै तरकारी, यसमा खुर्सानी बढी खुर्सानी मात्र छ। अनि यहाँ यो धनियाँ, अनि यता कफी थोरै थोरै बच्यो कफी, अनि यता भाँडाकुँडाहरू राख्ने ठाउँ यस्तो छ। हेर्नुहोस् माथि
म त्यो त देखाएको त
यस्तो माथि छ, यस्तो कोठामा यस्तो छ, हेर्नुहोस्।
त्यो मलाई सोध्ने
अहिलेलाई यति नै तरकारी तपाईँलाई म देखाइरहेको। अब भन्न त भन्छन् नि बाहुन पहिलेको युगमा अथवा जमानामा, आफूभन्दा अगाडिको उसमा जमानामा बङ्गुर देखेर बाहुन भाग्थ्यो अरे।
अलिक बिस्तारै गर्ने है मार।
अहिले बाहुन देखेर बङ्गुर भाग्ने अवस्था आइसकेको छ। किलोको पनि 700 750 रुपियाँ केजी छ यो। त्यही भएर बाहुनले खाने लागेर यस्तो भएको होला पनि। उहाँले चाहिँ अहिले यो तरकारी अब दाल पकाउन लाग्नुभयो भाइ साहबले, उसले पकाउन लाग्यो। अनि उहाँको सपनासहित सँगै मान्छे पनि अहिले सुतिरहेछ। यहाँबाट हेर्नुहोस्, यति नै अहिले तपाईँलाई म देखाउन सक्छु। उहाँको त सपना त अडेस लागिरहेछ, अहिले सपना अडेस लागिरहेछ, खुसी लाग्यो। यहाँ सपना धेरै उ नगर, त्यो तल छ भने एउटा ऊ छ नि त, प्याज छ राख त्यहाँ उ गरेर। अहिले म तपाईँलाई यति नै भन्छु, नमस्कार। अनि जति स्वाद अनुसारको नुन चाहिँ राख्नु पऱ्यो, त्यही म नुन राखिरहेको छु। यो अब यसलाई चाहिने त्यो नुन राख्नु पऱ्यो के अरे। अनि नुन राखेपछि अनि हामी खाने कार्यक्रम। ल छवि कता, ल चाख त, ल चाख छ यसले।
नाम नल्याऊ
छवि ओली हो यो।
हाम्रो बुवाले भाइरल भएन हेर्नु नि।
बुवाले हेऱ्यो, बुवा पनि खाना आउनु होला त,
काट्टेलाई तपाईँ काट्टेलाई।
के काट्ने हो र? म तपाईँलाई देखाइरहेको छु, हेर्नुहोस्। अब